सर, यो प्रशासनले यो लकडाउनको टाइममा एकदमै खटिरहेको छ है, तर पनि काहीँ काहीँ केही लुपहोल्स देखिँदैछ भने विशेष गरी प्रशासनले रासिन दोकान, सब्जी दोकानहरू खुल्ला राख्ने अनुमति निर्देशन दिएको छ र मानिसहरू जब किन्न जाँदैछन् पुलिसले उहाँहरूलाई रोकिरहेको धेरै गुनासोहरू आइरहेको छ। विशेष गरी भिडमा नगएका एक दुईजना जानेलाई पनि उहाँहरूले घर फर्काइरहेको छ र विशेष गरी मिडियामा हामी सिक्किम क्रोनिकललाई एकदमै बेसी पब्लिकहरूको ग्रिभान्सेस यस विषयमा आएको छ। के भन्न चाहनुहुन्छ सर यसमा?
एक्चुअलमा के हो कि हाम्रो मेन मकसद यो हो कि सोसियल डिस्टेन्सिङ मेन्टेन गरौँ। अब कारण के हुँदैछ कि एउटा दोकानको अगाडि चाहिँ सबै मान्छे आएर भिड इकट्ठा गर्दैछ। अब त्यस कारणले पुलिसले पनि अलिकति स्ट्रिक्टली फलो गर्नुपर्छ। अब डाइरेक्सन एकदम क्लियर हो कि दोकान खुल्ला राख्नुपर्छ और एउटा एउटा मान्छे दुईवटा मान्छे जाँदा हुन्छ। और हामीले यो पनि भनेको छ कि सबै परिवारबाट वन्स ए विक निस्किनुहोस् बाहिर। अब सबै मान्छे आएर बाहिर डेली आउनुहुन्छ त फेरि बादमा मेन्टेन गर्नु साह्रो पर्छ। त्यस कारणले पुलिस अलिकति स्ट्रिक्ट होला।
सर, यो दोकानको प्रब्लम होइन, जब बाटोमा जस्तै लालबजार छ या थुप्रो बजार छ जो टाढोबाट मानिसहरू हिँडेर आउँदैछन् या गाडीहरू लिएर आउँदैछन्, गाडीको त एउटा पर्मिसनको व्यवस्था मिलाएको छ प्रशासनले, तर त्यो पनि सबैले पाउन असमर्थ छन्, कसैकोमा गाडी छैन है, उहाँहरू हिँडेर जानुहुँदैछ र बाटोमै पुलिसले सोध्नुहुन्छ कहाँ गएको किन गएको भनेर र अलिकति उहाँलाई फर्काउने, घर फर्काउने काम पनि भइरहेको छ, यो हामीले पनि देखिरहेका छौँ। यसमा के भन्न चाहनुहुन्छ?
अब यस्तो छ कि हामीले इन्स्ट्रक्सन दिएको छ कि जति पनि पब्लिक छ अगर सब्जी किन्नु छ या मेटेरियल किन्नु छ त नियर बाई सपबाट किन्नुहोस् पहिला। अगर नियर बाई सपमा छैन त्यो अगाडि बढ्नुपर्छ। अब यस्तो छ भने सबै मान्छे लाल बजारमै आएर किन्नु सक्छ, सबै ठाउँमा सप छ, त्यो पनि गर्नुपर्छ।
सर, यो कुरामा म एउटा प्रश्न
अरू पनि मेरो अब हुनसक्छ कि पुलिसले अलिकति स्ट्रिक्ट गर्यो होला और जरुरत पनि छ, तर अब हामीले एसपी साहबले इन्स्ट्रक्सन अलरेडी दिएको छ कि तपाईँ तल फिल्डमा इन्स्ट्रक्सन दिनुहोस् न कि रासन सप खुल्ला हुन्छ, एउटा दुईवटा मान्छे आउनु सक्छ, सामान लिनु सक्छ, उहाँको अधिकार हो और एसेन्सियल कमोडिटी पुऱ्याउनु हाम्रो मेन मकसद हो। अब हामीले के गरेको छ कि सबै पञ्चायतमा पञ्चायत प्रेसिडेन्टको अन्डरमा 3टा भेहिकल अलरेडी दिएको छ। फर्स्ट मेडिकल इमर्जेन्सीको लागि कसले पनि प्रब्लम छ पैसा तिरेर जानु सक्छ, त्यो भेहिकल युज गर्दा हुन्छ, अलरेडी ओथराइज हो। सेकेन्ड हो एसेन्सियल कमोडिटीको लागि। अब के छ कि रासन पनि खतम हुन्छ त्यो स्कुल त्यो अफिसमा सरी सपमा, त्यो बाहिरबाट ल्याउनुको लागि त्यो भेहिकल अलरेडी युज गर्नु सक्छ उहाँले। थर्ड हो एउटा बाइक पनि हामीले आइडेन्टिफाई गरेको छ, आज उहाँको नम्बर डिस्प्ले गर्छु सबैमा। पञ्चायत प्रेसिडेन्टले कल गर्नुहोस्, त्यो बाइक चाहिँ तपाईँको घरमा आइहाल्छ। तपाईँले कोही अगर होम डेलिभरीको कोही मेडिसिन चाहियो, कोही यस्तो चाहियो, त्यो बाइकको मान्छे गएर त्यो दिए उहाँको घरमा पुऱ्याउन सक्छ। त्यो फेसिलिटी हामीले दिँदैछौँ। अहिले हामीले अर्बन एरियामा सोल्युसन दिनुको लागि ठुलो सप्लायर जति पनि छ उहाँले 3-4 भेहिकलको पर्मिसन दिएको छ। हामीले भनेको छ कि अब तपाईँ होलसेलरले रिटेल मार्केटमा जानुपर्छ। यस्तो छ भने सबै रिटेलरले हामी दिनु सक्दैन भेहिकल्सको पर्मिसन, नै त होलसेल मार्केटमा आएर पुरा कियोस हुन्छ यता। त्यो त्यस कारणले होलसेलरले दिएको छ कि तपाईँ अब रिटेल मार्केटमा पुऱ्याउँ सामानहरू सबै, त्यो व्यवस्था हुँदैछ अहिले। आज हामीले पर्मिसन दियो अलरेडी। और जसो मिठो अर्गनाइजेसन छ त्यो मिठोले एसेन्सियल कमोडिटिज मेडिसिनहरू पुऱ्याउँछ, त्यसले उहाँले पर्मिसन दिएको छ। 20 बाइक हामीले एलाउ गरेको छ और त्यो बाइक चाहिँ तपाईँ मतलब अनलाइन रिक्वेस्ट हालेर त्यो युज गर्नु सक्छ। मेडिसिन चाहियो, एसेन्सियल कमोडिटी घरमा आइहाल्छ। त्यो हामी व्यवस्था मिलाउँदैछौँ। यो जरुरत छैन कि तपाईँले घरबाट बाहिर आउनुपर्छ, तर आउनु सक्छ तपाईँ एउटा दुइटा। तपाईँले पनि मतलब पब्लिकले पनि हेर्नुपर्छ कि बेसी भिड नहोस्, मान्छे गएर पुरा भिडमै इकट्ठा हुन्छ कि अलिकति मेन्टेन गर्नु, डिस्टेन्सिङ मेन्टेन गरेपछि आरामले पुलिसले पनि बुझ्छ कि हाँ यो ठिकै हो। अगर बेसी भिड भयो त पुलिस स्ट्रिक्ट हुन्छ।
ओके सर, कतिवटा ठाउँमा अघि तपाईँले भन्नुभयो नियर बाई दोकानबाट किन्नु भनेर, उहाँहरूले होलसेलरबाट चाहिँ उहाँहरूले त्यो दोकान गाडीको व्यवस्था जुन व्यवस्था गरेको छ त्यो सुविधा उपलब्ध उहाँहरूले लिनुपर्ने हो या उनीहरूको आफ्नै गाडी लिएर जानु चाहिँ उहाँहरूले पाउनु भएन?
रिटेलरले जानु पाउँदैन, होलसेलरले कन्ट्याक्ट गर्नुहोस्, उहाँकोमा नम्बर हुन्छ अलरेडी रिटेलरकोमा। रिटेलरले होलसेलर भनिहाल्छ कि मलाई यो यो सामान चाहियो, उहाँले गाडीबाट उता पुऱ्याइहाल्छ। त्यो हामीले व्यवस्था गरेको छ। होलसेलरले हामीले अलरेडी ओथराइज गर्यो 4-5 भेहिकल सबै मार्केट एरियामा गरेको छ और जिपियुमा अलरेडी हामीले इमर्जेन्सी भेहिकल दिएको छ।
सर, कहीँ कतै है पुलिसले कुटेको, लाठीचार्ज गरेको पनि कहीँ कतैबाट हाम्रोमा कुराहरू आउँदैछ, मेसेजहरू आउँदैछ, यसमा के भन्न चाहनुहुन्छ?
अगर मान्छेहरूले मान्दैन कानुन हामीले लगाएको छ और अगर कानुनको उल्लङ्घन गर्छ त गर्नैपर्छ स्ट्रिक्टनेस, यस्तो छैन पुलिसको यसमा केही गल्ती छैन। अब हुनसक्छ कि कोही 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 ठाउँमा यस्तो हुन्छ कि हाँ बेसी स्ट्रिक्ट भएको होला, तर यो टाइममा जरुरत छ, पहिला हाम्रो लाइफ बचाउनुपर्छ, फेरि बादमा हामी हेरौँ कि उल्लङ्घन भएको हो के भएको।
तर पहिला मेन मकसद हो लाइफ सेभिङ पब्लिकको हामीले गर्नुपर्छ। त्यस कारणले अलिकति हामी स्ट्रिक्ट छौँ।
के म्यासेज दिन चाहनुहुन्छ सर अब अहिलेको सिचुएसनमा, किनभने डे बाई डे यो अलिकति सिरियस सिचुएसन भएर गएको हामीले देखिरहेका छौँ। अब के म्यासेज दिन चाहनुहुन्छ पब्लिकलाई?
डे बाई डे सिरियसको यही कुरा हो कि पब्लिकले यस्तो सोच्दै होला कि हामीले रासन कहाँबाट पाउँछ, के पाउँछ, त्यो नसोच्नुहोस् न, त्यो हामी इन्स्योर गर्छौँ। मान्छेहरूले अलिकति स्ट्रिक्ट यो मतलब सोच्नुपर्छ कि घडीघडी यस्तो फोन गर्दा हुँदैन, मलाई उता रिलेटिभको पुण्यतिथि छ त्यसमा जानुपर्छ, त्यो पूजाको लागि पण्डित लिनुपर्छ, यो मतलब मजाक होइन न। यस्तो कुराले तपाईँ घरमा बसेर पूजा गर्नुहोस्। यस्तो छैन कि तपाईँले सबै काम चाहिँ त्यो एज युजुअली गर्नुपर्छ। यो लकडाउनमा अलिकति स्ट्रिक्टली तपाईँले फलो गर्नुपर्छ और यो हाम्रो लागि हो, त्यस कारणले तपाईँले सपोर्ट पनि गर्नुपर्छ सबैलाई। और पञ्चायतको प्रेसिडेन्टले तपाईँ पहिला कल गर्नुहोस्। यो जरुरी छैन कि डिसीले कल गर्नुपर्छ पहिला, सबै कल मेरोमा आउँछ त म सबै मान्छेको कल लिनु सक्दैन। त्यो पहिला पञ्चायतमा गर्नु, पञ्चायतमा सोर्ट आउट भइहाल्छ। हुँदैन बिडिओले कल गर्नुहोस्, नम्बर अलरेडी डिस्प्ले गरेको छ। हुँदैन एसडिएमले कल गर्नुहोस्, पिएचसीले कल गर्नुहोस्, भइहाल्छ। सबै 99% प्रब्लम उतै सोल्भ भइहाल्छ। और फेरि बादमा डिसीकोमा आउनुपर्छ। यहाँ चाहिँ सबै मान्छे पहिला डिसीकोमा आउँछ, फेरि बादमा तल जान्छ। त्यो यो उल्टा सिस्टम छ न, त्यसले अलिकति उहाँले बुझ्नुपर्छ कि हाम्रो प्रब्लम आरामले पञ्चायत प्रेसिडेन्टले गर्नु सक्छ। उहाँले सबै ओथराइज गरेको छ, के प्रब्लम छ जो सबैको सोल्युसन उहाँकोमा छ अलरेडी। हामीले सबै उहाँले इन्स्ट्रक्सन दिएको छ। अगर हुँदैन फेरि बादमा हामीले कल गर्नुहोस्, हामी रेडी छौँ।
Thank you so much sir.
Thank you.